सहमतिको सरकार निर्माणका लागि राष्ट्रपतिले एक हप्ताको म्याद दिएपछि राजनीति 6 महिना अघिको अवस्थामा पुगेको छ, जतिखेर प्रधानमन्त्री माधव कुमार नेपालले पदबाट राजीनामा दिएका थिए। यो बीचको अवधिमा कुनै खालको सहमति नदेखिएको अवस्थामा अब कस्तो सहमतिको सरकार बन्न सक्ला त? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। यो बीचको 6 महिनाको राजनीति करिब करिब उपलब्धिहीन अवस्थामै बित्यो र पनि सायद यो अवधिमा सत्तामा रहनेलाई केही फाइदा भयो होला, बाँकी जनतालाई सायदै भयो र त्यसको बारेमा जवाफदेहिता, जिम्मेवारी कसैले पनि लिन चाहने, लिएको जस्तो देखिँदैन। नागरिकका लागि यतिखेर कम्तीमा एउटा सरकार, त्यो पनि अलिकति स्थायी प्रकृतिको र सबै दल विचारलाई समेटेर अगाडि लैजान सक्ने, शान्ति प्रक्रियालाई अलिकति भए पनि अगाडि बढाउन सक्ने एउटा सरकार चाहिएको छ। 6 महिनाको यो राजनीतिलाई हेर्दाखेरि कुनै पनि खालको सहमतिको राजनीति हुन सक्ने देखिएन। कुनै पनि समीकरणहरूले यो बीचको अवधिमा काम नगरेको देखियो भने यस्तो अवस्थामा राजनीतिलाई अगाडि बढाउने नयाँ तरिका के हुन सक्छ त? आज साझा सवालमा हामी यो विषयमा छलफल गर्दैछौँ। ललितपुरमा तयार हुँदै गरेको आजको साझा सवालको छलफलमा हामीसँग हुनुहुन्छ एकीकृत नेकपा माओवादीका सभासद खिमलाल देवकोटा र पत्रकार कनकमणि दीक्षित। अनि यहाँ सहभागी हुनुहुन्छ करिब 25-30 जनाको सङ्ख्यामा सहभागी हुनुहुन्छ। म आजको साझा सवालको बहस सुरुवात गरौँ खिमलालजी तपाईँबाट। तपाईँहरूको पार्टीले माधव कुमार नेपालको सरकार बन्दाखेरि झन्डै एक वर्ष जति, करिब करिब एक वर्ष जति अगाडि बन्दाखेरि एक महिना पनि टिक्दैन यो सरकार भनेर भन्नुभएको थियो, तर सरकार यति लामो समयसम्म टिक्यो। अझ रमाइलो पक्ष त के रह्यो भने राजीनामा दिएको पनि झन्डै 6 महिनासम्म त त्यही सरकार नै टिकिरह्यो। आखिर के फरक पर्दो रहेछ र त यो नयाँ सरकार बन्नु वा नबन्नुमा?
धन्यवाद नारायणजी। अहिले यति बेला खास गरी विश्लेषकहरू असफल हुने खेलमा पुगेका छन्। कसैले पनि अनुमान गरेको विषयवस्तु चाहिँ आउने अवस्था छैन।
सफल चाहिँ त्यसमै राजनीति भएको हो त?
राजनीति आफै असफल छ। राजनीति आफै असफल मात्रै होइन, अरू सबैलाई असफल बनाउँदैछ। यसले चाहिँ अनुमान हो।
भनेपछि विश्लेषक पनि असफल, राजनीति पनि असफल, के चाहिँ सफल भयो त यसमा?
त्यसकारण यसका निम्ति चाहिँ हामीले शिक्षा लिनका निम्ति हामी सफल हुनुपर्छ भन्ने हो। अहिलेसम्मको असफलताबाट सफलताका निम्ति हामीले शिक्षा लिने कुरा मेरो विचारमा यो विगतको 6 महिनाले हामीलाई सिकाएको यति हो। यति लिन सक्यौँ भने मेरो विचारमा धेरै ठुलो उपलब्धि हुन्छ भन्ने ठान्छु।
कनकजी, तपाईँ चाहिँ अब कतिको आशावादी हुनुहुन्छ राष्ट्रपतिले नयाँ सरकार, त्यो पनि सहमतिको सरकार बनाऊ भनेर एक हप्ताको म्याद दिनुभएको छ, नयाँ सरकार बन्ला भनेर?
भोलिको दिनमा आशावादी हुनको लागि हिजोको दिन हेर्नुपर्छ र तपाईँले अघि पेश गरे जस्तो खालको अन्धकार मैले देखेको छैन गएका एक हप्ता एक वर्षको सन्दर्भ, 6 महिनाको सन्दर्भ। किनभनेदेखि पहिलो कुरा सरकार सफल थियो कि थिएन, अनगिन्ती असफलताको बावजुद शान्ति प्रक्रिया अगाडि बढेकै हो। अनमिनको बहिर्गमन या खारेजी जो भयो हिजो राति, त्यसले गर्दाखेरि नेपालमा चाहिँ नि शान्ति प्रक्रियाको पूर्ण रूपमा नेपालीको हातमा आएको छ र विशेष समितिले काम थालेपछि शान्ति प्रक्रिया अगाडि बढेको मेरो बुझाइ छ।
तपाईँले एकदम राम्रो भविष्य राम्रो पनि देखेँ भनेर भन्नुभयो, के राम्रो देख्नुभयो त यो बीचको एक वर्षमा? संविधानको कुनै खाका कोरियो कि, शान्ति प्रक्रिया अगाडि बढ्ने केही निश्चित कामहरू भयो कि, लडाकु समायोजनको प्रक्रिया केही भयो कि, के देख्नुभयो त?
शान्ति प्रक्रियाको त निश्चित काम त भयो नि। एउटा यदि माधव कुमार नेपालको सरकारलाई कुनै एउटा कुरामा श्रेय दिन मिल्छ भनेदेखि चाहिँ नि शान्ति प्रक्रियामा हिजोको दिनदेखि, र यो कसरत त एक वर्ष अगाडिदेखि नै थियो, हिजोको दिनदेखि विशेष समितिको मातहतमा नेपालीहरूको आफूले बनाएको, राजनीतिक दलहरूले आफूले बनाएको विशेष समितिको मातहतमा लडाकु शिविरहरू आए।
के काम भयो?
यसको मतलब के भन्दाखेरि यो यतिको चाहिँ नि त्यति सजिलोसँग पन्छ्याउन सक्ने विषय होइन कि एउटा दल नेकपा माओवादीको राजनीतिक भविष्य चाहिँ नि नागरिक दलमा परिणत हुनुमा थियो र भोलिका दिनको लागि संविधान लेखनदेखि लिएर सरकारमा जाने कुरासम्ममा पनि नागरिक दलमा परिणत हुने थियो भनेदेखि अब ठुलो कुरा भएको छ कि यी शिविरहरू कतिले भन्ला यी साङ्केतिक हुन्, साङ्केतिक पनि हुन्, तर यी शिविरहरू अब नेपाली राजनीतिक दलहरू माओवादी लगायतको विशेष समितिमा आउनुको मतलब चाहिँ नि शान्ति प्रक्रियाले अगाडि बढ्नु मात्रै होइन कि नेपाली एनेकपा माओवादी एउटा नागरिक दलमा परिणत हुने अवस्थामा पनि हामी पुग्दै जान्छ।
भनेपछि तपाईँको दृष्टिकोणमा चाहिँ अनमिनलाई फिर्ता पठाउनु माधव कुमार नेपाल नेतृत्व सरकारको सबभन्दा ठुलो सफलता हो।
कुरै छैन, पक्का।
हो त खिमलालजी?
यसो भइदिएको भए अनमिन किन ल्याउनु पर्थ्यो? अनमिन नल्याएको भए त्यो अनुगमनको कुरा अनि पिएलए को चाहिँ दर्ताको कुरा अनि त्यसपछि चाहिँ सरकार निर्माणको कुरा, संविधान सभाको चुनावको कुरा, ती सबै असम्भव थिए। त्यसकारण मलाई लाग्छ ठिकै हो, माधव नेपालको दृष्टिकोणबाट अनमिन धपाउन सक्नु, उहाँले जिम्मेवारी पुरा गर्नुभयो, कसैको निर्देशन पालना गर्नुभयो होला, त्यो सफलता होला। तर नेपाली जनताका निम्ति शान्तिको जो आशा थियो, अनमिनको बहिर्गमनपछि नेपाली जनतामा ठुलो आशंका जन्म भएको छ। हिजोको विशेष समितिले अनुगमन गर्ने कुरा, अनमिनको रिप्लेसमेन्ट विशेष समितिले गर्ने कुरा, त्यो रहरको कुरा होइन, त्यो बाध्यात्मक एक्जिट हो। त्यो बाध्य भएर त्यहाँ बाहेक अर्को विकल्प थिएन, त्यसकारण त्यहाँ गएका हुन्। त्यसकारण मलाई अनमिनको विदाई माधव कुमार नेपालको उपलब्धि नकारात्मक उपलब्धि चाहिँ हुन सक्छ, सकारात्मक होइन।
अब यो अनमिनको विदाईको त एउटा प्रसङ्ग हो, फेरि एकपटक सरकारकै प्रसङ्गमा आउँ। राष्ट्रपतिले आह्वान गर्नुभएको छ सहमतिको सरकार बन्छ अबको एक हप्तामा,
तीनटा कारणले अब सहमतिको विकल्प छैन भन्ने ठान्छु। एउटा, सहमति बाहेक विकल्पै छैन, यो कारणले सहमतिको सरकार बन्नुपर्छ। दोस्रो, यो 6 महिना कसैलाई घाटा भयो भने देश र जनतालाई घाटा भयो, त्यो घाटाको क्षतिपूर्ति गर्ने जिम्मा यी प्लेयरहरूले लिनुपर्छ। तेस्रो सबभन्दा महत्त्वपूर्ण कुरा, कनकजीहरूले सबैले के भनिरहनु भएको थियो भने माओवादी हतियार र सेना अलग नभएसम्म उसको नेतृत्व स्वीकार गर्न सकिँदैन भनिरहनु भएको थियो। सायद अब त्यो उहाँहरूको जवाफ पुग्यो भन्ने मलाई लाग्छ। त्यसकारण पनि अब सहमतिको सरकार बन्नुपर्छ, बन्छ। अब फेरि नयाँ शर्त तेर्स्याउन पाइँदैन भन्ने म ठान्छु।
तर तपाईँहरूको पार्टीले त सहमतिको सरकार बन्दैन भनेर विद्रोहको लाइन पास गर्नुभयो होइन र फेरि?
होइन, विद्रोहको त कुरा के गरिएको हो भने शान्ति र संविधान बनेन भने जनताले विद्रोह गर्छन्। यदि जनतालाई विद्रोहका निम्ति बाध्य नपार्ने हो भने शान्ति र संविधान देऊ भने हो। यदि शान्ति र संविधान दिन्न कसैले भन्छ भने तिनका विरुद्ध विद्रोह गर्ने कुरा त त्यो त नेचुरल कुरा हुन्छ, त्यो रहरको कुरा होइन।
भनेपछि कनकजी, अब सहमतिको सरकार बन्ने वातावरण यदि बनेको भने माओवादीको नेतृत्वमा सरकार बन्न सक्छ कि सक्दैन होला?
मलाई लाग्छ अहिलेको अवस्थामा पहिलो कुरा माओवादीले पहिलो ठिक कदम चाल्यो शान्ति प्रक्रियाको सन्दर्भमा कि आफूले झन्डै 4 वर्ष अगाडि सही गरेको कागजात जस अन्तर्गत विशेष समिति अन्तर्गत लिएर आउँछु भन्ने कुरा त्यो प्रक्रिया सुरु भयो। अब यो सुरु भयो हुनासाथ अनुगमन पनि विशेष समितिले गर्छ, त्यसपछि समायोजन र पुनर्स्थापनाको कुरा अगाडि बढ्नुपर्छ। त्यसमा माओवादीले आफ्नो जुन खालको आफ्नो प्रस्तुति छ त्यो एकदम सही अर्थले गर्ला भन्ने मेरो आश कहाँ छ भनेदेखि अस्तिको दिन हुन त खिमलाजीले भन्नुभयो कि बाध्यात्मक रूपमा सरकारले चाहिँ नि यो विशेष समितिलाई परिचालन गरे भन्नुहुन्छ। मैले देखे अनुसार बाध्यात्मक रूपमा माओवादीले पहिला अनमिन जानु हुँदैन, त्यसपछि यो टेक्निकल रोल ओभरको कुरा उठाइसकेपछि आखिरमा नेपालको शान्तिको चाहना, नेपाली जनताको शान्तिको चाहना प्रष्ट हुँदै जाँदाखेरि उहाँहरूले चाहिँ नि अब जानु पर्यो भन्ने कुरा गर्नुभएको छ। त्यति भइसकेपछि बाँकी रह्यो अनुगमनको सानो कुरा मात्रै भयो। अब त समायोजन, लडाकु समायोजन सेक्युरिटी फोर्सेसमा तथा त्यसको साथसाथै चाहिँ नि पुनर्स्थापना कुरा छ। यी सबै कुरा एकदम सुचारू रूपले अगाडि बढ्दाखेरि शान्ति प्रक्रिया टुङ्गोतर्फ लाग्ने भन्ने हुन्छ। र म जस्तालाई सोध्नुहुन्छ त म त के भन्छु भनेदेखि म नागरिक भइकन राजनीतिक दलसँग म आबद्ध छैन कि माओवादीले त अहिलेसम्म जुन खालको सदाशयताका साथ आफ्नो उहाँहरूले भन्ने गरेको जनयुद्ध त्याग्नुभयो, त्यसै गरिकन अब एउटा घोषणा मात्रै चाहिएको छ, अब हामीले राजनीतिमा हिंसा भन्ने कुरा त्याग्यौँ भन्ने कुरा एउटा सार्वजनिक घोषणा जुन आएको छैन, त्यो त्यति आइदियो भनेदेखि मलाई लाग्छ ठुलो मलम लाग्ने थियो नेपाली जनमानसमा। र त्यसको साथसाथै चाहिँ नि अगाडि बढ्ने काम चाहिँ त भनेकै कुरा हो कि शान्ति प्रक्रिया सही हिसाबले टुङ्गो लाग्ने हो भनेदेखि चाहिँ नि माओवादीले पनि नेतृत्व गर्न अगाडि जानुपर्छ, पाउनुपर्छ भन्ने कुरा हो।
भनेपछि यदि माओवादीले तपाईँले भन्नुभएको जस्तो हिंसा त्यागे भनेर भन्ने हो भने उसको नेतृत्वमा सरकार बन्न सक्छ भन्ने तपाईँको विश्लेषण
मलाई लाग्छ त्यो उहाँहरूलाई सोध्नुपर्ने कुरा अहिले खिमलालजी यहीँ हुनुहुन्छ, त्यो त्याग्न सक्ने, त्यो घोषणा गर्न सक्ने अवस्था छ छैन। फेरि म नेपालको राजनीतिक दलको कुनै कार्यकर्ता भएर भने होइन, म एउटा नागरिक भएर भनिरहेको छु।
हो। तपाईँ एकजना सञ्चारकर्मीको हिसाबले हामीले आमन्त्रण गरेका हौँ। म एकैछिन सहभागीकोमा आउँछु, तपाईँहरू यो बिचमा केही भन्न इच्छुक हुनुहुन्छ? गरिदिनु।
म तुलसी नेपाल, म अर्थशास्त्र केन्द्रीय विभागमा मास्टर्स सेकेन्ड इयरमा अध्ययनरत छु। मेरो प्रश्न कनक दीक्षित सरलाई, उहाँले हिंसारहित राजनीतिको कुरा गर्नुभयो। यो एकदमै बडो हाइपोथेटिकल कुरा जस्तो लाग्यो मलाई। संसारमा काहीँ राजनीति आइदर त्यो शान्तिका पक्षधर भनौँ अथवा क्रान्तिका पक्षधर भनौँ, दुईटै पक्षले नअँगालेको कुनै उदाहरण छ कि? म अलिकति त्यो उदाहरण छ भने सुन्न चाहन्छु। मेरो प्रश्न उहाँलाई।
सबै कुरा स्केल हो, तुलनात्मक रूपमा हिंसा जताततै हुन्छ, तर कुन खालको हिंसा नेपालमा छिर्यो, राजनीतिक, सार्वजनिक, भौतिक हिंसा जसरी छिर्यो त्यो स्केल हेर्ने हो भनेदेखि माओवादी मित्रहरूले त भन्नुहुन्थ्यो राणाकालको खिलाफमा काङ्ग्रेसले बन्दुक उठायो, अनिखेर त्यसपछि चाहिँ नि पञ्चायतकालको खिलाफमा पनि बन्दुक नउठाएको होइन भन्ने कुरा छ, उतातिर गएर चाहिँ नि नक्सलवादीको कुरा पनि गरिन्छ, झापा आन्दोलनको कुरा गरिन्छ, तर स्केल हेर्नुहोस् कसको कति मरण भयो, कति कुन अनुपातको हिंसा भयो। मलाई लाग्छ अनुपातको कुरा गर्नुपर्छ हामीले, हिंसा कतै हुँदैन हुँदैन भन्ने त कुरै छैन। तुलनात्मक रूपमा जुन खालको चाहिँ नि हिंसा नेपाली जनता गाउँ गाउँमा खेप्न पर्यो त्यो चाहिँ नि त्यो अवस्था योभन्दा अगाडि त्योभन्दा अगाडि थिएन भन्ने म भन्न सक्छु।
सरकार निर्माणकै कुरामा फेरि केन्द्रित हौँ बहस। कसको नेतृत्वमा कुन दलले अबको सरकारको नेतृत्व गर्नु पर्ला, अझ व्यक्तिका हिसाबले पनि कुन नेताले सरकारको नेतृत्व गर्यो भने उत्तम होला जस्तो लाग्छ तपाईँहरूको?
मेरो नाम तारामान राहुल हो, म शङ्करदेवमा अध्ययनरत गर्दछु। एउटा साधारण जनताले को चाहना भनेको सहमतीय सरकारमा अबको नेतृत्व आर्थिक विकास र समुन्नत नेपालको कसरी उजागर गराउन सक्छ र कसले नेतृत्व गर्न सक्छ भन्दाखेरि कान्तिपुर पोललेमा पनि अब बाबुराम भट्टराईजीको 83% आएको थियो, जहाँसम्म राजनीतिक विश्लेषकहरूले त्योलाई उल्टो गराएका छन्। किनभने हाम्रोमा पद्धति नै राजनीतिक पद्धति कस्तो विकास भएको छ भनेपछि जो कमजोर छ त्यसकै खुट्टालाई अगाडि बढाएर माथि नेतृत्वमा ल्याएर अझ नेपालको आर्थिक समुन्नत र आर्थिक प्रगतिलाई अझ धकेलेर जनतामा अझ निराशा छाउने जुन राजनीतिक परिपाटी छ यो विकास हुन्छ कि जस्तो लागिरहेछ मलाई अहिलेको व्यवस्थामा। अब यसलाई सकारात्मक दिशामा लिएर समुन्नत नेपालको लागि सहमतीय सरकार जसमा आर्थिक विकास र समुन्नत नेपालको लागि नेतृत्व बाबुरामजी, मैले व्यक्तिगत इन्डिकेट गर्न चाहेन, तर जसले पब्लिकमा राम्रो समुन्नत नेपाल बनाउँछ त्यस्तो नेतृत्वलाई सहमतीय सरकारमा ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता छ।
हस्, धन्यवाद। म खिमलालजी तपाईँको प्रतिक्रिया लिइहाल्छु। तपाईँहरूको पार्टीले त रोक्छ होला नि है त्यस्तो पपुलर मत भनौँ न सर्वेक्षणमा देखिएको त्यस्तो व्यक्तिलाई प्रधानमन्त्रीको उम्मेदवार बन्न?
मेरो पार्टीले रोक्नुपर्ने कुरा छैन। मुख्य कुरा के हो भने मेरो पार्टी शान्ति,
किन जहाँ पनि आउँदाखेरि त प्रचण्ड नै बन्नुपर्छ भनेर आउँछ र तपाईँहरूको केन्द्रीय कमिटीले सायद अलि अगाडि त्यही निर्णय गरेको थियो क्यारे।
मेरो पार्टीको आधिकारिक धारणा के हो भने शान्ति, संविधान र आर्थिक सामाजिक रूपान्तरण, त्यसका निम्ति सहमतीय सरकार अहिलेको हाम्रो मुख्य एजेन्डा हो। यसका निम्ति
त्यो चाहिँ कसले गर्न सक्छ त यदि तपाईँहरूको पार्टीको मात्रै कुरा गर्ने हो भने? प्रचण्डले कि बाबुरामले कि कृष्णबहादुर महरा वा रामबहादुर थापाले?
होइन, त्यो मुख्य कुरा त पार्टी हो। पार्टीले अगाडि सार्दाखेरि पार्टी अध्यक्ष सार्दा उपयुक्त हुन्छ कि उपाध्यक्ष सार्दा उपयुक्त हुन्छ कि अरू कसैलाई सार्दा उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ त्यो पार्टीले निर्णय गर्ने कुरा हो। तर जहाँसम्म बाहिर आइरहेका
ओ त्यही त सहमति। तपाईँले सहमतिको कुरा गर्दा तपाईँको पार्टीले नेतालाई मात्रै छान्ने हो कि बाहिर जनताले हेरिराखेको यो चाहिँ फिगर अरू दलले पनि हेरेको यो फिगर ठिक छ भने त्यसलाई सार्ने त?
हो हो हो, त्यसकारण हाम्रो अहिले फोकस के हो भने राष्ट्रिय सहमति अहिलेको आवश्यकता हो। राष्ट्रिय सहमतिका निम्ति जसको हकमा राष्ट्रिय सहमति जुट्न सक्छ त्यसको उपयुक्त पात्र
तपाईँलाई आफैलाई भित्रदेखि चाहिँ कसको हकमा सहमति जुट्न सक्छ जस्तो लाग्छ? तपाईँहरूको दलको नेताको मात्रै कुरा गर्ने हो भने
होइन। अघि राखिसक्नुभयो त्यो कान्तिपुरको पोल पनि एउटा त्यो रिफ्लेक्सन हो, नेपाली जनताको एउटा भावना हो। त्यसले चाहिँ राष्ट्रिय सहमति जुट्न सक्छ भन्ने एउटा आधार चाहिँ त्यसले दिन्छ।
तपाईँहरूको अध्यक्षले मान्नु होला?
होइन, अध्यक्षले मान्ने या अरू कसैले मान्ने या नमान्ने कुरा होइन। मुलुकलाई राष्ट्रिय सहमति चाहिएको छ। राष्ट्रिय सहमति कतै बाबुराम भट्टराईमा जुट्छ भने मेरो अध्यक्षले त्यसलाई इन्कार गर्नुपर्ने कुनै कारण हुन्छ भन्ने मलाई लाग्दैन।
कनकजी, तपाईँको चाहिँ केही छ यसमा विचार?
आजसम्म हामीले देखेको त गत वर्षमै खन्ना गार्मेन्टको कुरादेखि नै कुरा लिउँ न, अध्यक्ष पुष्पकमल दाहालजीले त बाबुराम भट्टराईलाई नगराउनलाई बरु अन्य दलका कोही नेता भए, विशेष गरी नेकपा एमालेको झलनाथ खनालजी भए पनि हुन्छ भन्ने कुरा त बारम्बार घरिघरि पाठक श्रोताहरूले सुनेको पढेको कुरै हो। तसर्थ मलाई लाग्छ अहिले अवस्था के भयो भनेदेखि सहमतिको लागि अप्ठ्यारो, तपाईँको पहिलो प्रश्नमै म जान्छु र अहिलेको प्रश्न पनि सहमतिको सरकारको लागि अर्को अहिले के छ भने हरेक दलभित्र फाटो आइदिएको छ जो एक वर्ष अगाडि थिएन। भन्नुको मतलब नेपाली काङ्ग्रेसभित्र रामचन्द्र पौडेल र शेरबहादुर देउवा, यतापट्टि झलनाथ खनालजी संस्थापन पक्ष र केपी ओली तथा माधव कुमार नेपालको समूह, र मुख्यत सबै जनतालाई चाहिँ नि एकदम भनौँ न एक किसिमले चाहिँ नि छक्क पारेको चाहिँ त नेकपा माओवादीभित्र संसदमा सबैभन्दा ठुलो दल 38% ओगटेको दल जसको भित्र यत्रो चिरा आइपुग्यो कि जुन खालको कुरा चाहिँ नि पालुङटार बैठकको पूर्व सन्ध्यामा आएको कागजातमा हामीले देख्यौँ कि जुन खालको आरोपहरू लगाइयो अध्यक्षमाथि दुईटा उपाध्यक्षबाट। यसबाट हामीले के देख्छौँ भनेदेखि अहिले सहमतिको सरकार बन्नको लागि दुईटा तगारो भइदियो। एउटा त दलहरू बीच सहमति, अर्को चाहिँ नि दलहरूभित्र सहमति। र विशेष गरी नेकपा माओवादीभित्र त बाबुराम भट्टराईजी भर्खर बम्बईबाट फर्किनुभयो, उहाँ पनि बम्बईमा उहाँले भन्नुभयो कि हाम्रो दलले त चुनिसकेकै छैन को जान्छ भनेर। भनेपछि पहिला हरेक दलभित्र कुरा सुल्ट्याउनु पर्यो, त्यसपछि दलहरू बीच कुरा सुल्ट्याउनु पर्यो, सहमतिको सरकारको कुरा त अलिक परै रह्यो जस्तो लाग्छ मलाई।
यो खण्डको छलफल चाहिँ म यहीँनिर टुङ्ग्याउँछु। अर्को खण्डमा पनि हामी सहमतिका अरू बाधाहरू के हुन् त्यो विषयमा छलफल केन्द्रित गर्नेछौँ।
साझा सवाल।
आज साझा सवालमा हामी अब कस्तो सहमतिको सरकार बन्ला त त्यो विषयमा छलफल गरिराखेका छौँ। छलफलमा हामीसँग हुनुहुन्छ पत्रकार कनकमणि दीक्षित र एकीकृत नेकपा माओवादीका सभासद खिमलाल देवकोटा। यहाँ सहभागी करिब 30 जना उपस्थित हुनुहुन्छ। आज हामी कार्यक्रम ललितपुरमा तयार पार्दैछौँ। छलफल अघिकै विषयलाई निरन्तरता दिउँ। कनकजीले भन्नुभयो एउटा दलभित्र सहमति आवश्यक छ, त्यसपछि मात्रै दल दल बीचको सहमति हुन सक्छ, दुई अथवा बहुदलको बीचमा भनेर भन्नुभयो। खिमलालजी, त्यही हो सत्य?
दलहरूभित्र छलफल हुनु, बहस हुनु त्यो नकारात्मक हो भन्ने मलाई लाग्दैन। छलफल बहस नहुनु बरु त्यो नकारात्मक कुरा हो, त्यो त डेमोक्रेटिक एक्सर्साइज हो, बहस हुन्छ।
होइन, त्यो त एकदमै राम्रो कुरा हो, तर यति लामो बहस भयो कि वर्षौँसम्म पनि यही स्थिति आइरह्यो, यति लम्बियो, हेर्नुहोस् त।
तर ठिकै हो, नारायणजीले सङ्केत गरेको विषय चाहिँ दलभित्रको बहस आवश्यक जति हो त्यति मात्रै हुने र निष्कर्ष निकाल्ने कुराका निम्ति दलहरूले त्यो क्षमता प्रदर्शन गर्न सकेका छैनन्, त्यो कुरा पक्का हो। तर त्यो मात्रै समस्या हो भन्ने कुरा मलाई लाग्दैन। दलभित्रका यी विभाजनहरू अनि त्यसपछि देशको राजनीतिक परिस्थितिलाई अग्रगामी दिशामा लैजाने या यथास्थितिमा राख्ने भन्ने कुराहरू, अनि त्यसपछि वैदेशिक निर्देशन र इसारालाई शिरोधार्य गर्ने या आफै आफ्नो इच्छा र आफ्नो खुट्टामा टेकेर हिँड्ने, यी तीन चारवटा कुराहरू चाहिँ मेरो विचारमा बढी महत्त्वपूर्ण छन्। तर पनि यति हुँदाहुँदै पनि हामीले विश्वास गर्नुपर्ने भनेको यिनै नेताहरूलाई हो, यिनै दलहरूलाई हो। तर यिनै दल र
हो, तपाईँले इङ्गित गर्नुभएका ती कुरामा पहिला चाहिँ तपाईँहरू आफ्नो दलभित्रको समस्या सल्टाएर अनि बल्ल सरकार कसले नेतृत्व गर्ने भन्ने छान्नुहुन्छ कि होइन, पहिला चाहिँ सरकारको कसले नेतृत्व गर्ने त्यो विषयमा हामी प्रश्न भएर अनि पार्टीका अरू अरू विषय चाहिँ तपसिलमा छलफल गरौँला भन्नुहुन्छ?
होइन, मेरो विचारमा सरकारसँग सम्बन्धित विषयवस्तुका बारेमा त दलभित्र एकमत हुनैपर्छ। पहिला त दलले नै निर्णय गर्नुपर्छ। दलले निर्णय गरिसकेपछि अरू दलहरूसँग ल हाम्रो प्रस्ताव यो हो, यो बारेमा चाहिँ सहमत हो भनेर लैजानै पर्छ।
होइन, यहाँ त समस्या के भयो भने तपाईँहरूको दलले निर्णय गर्नु होला अथवा अर्को पनि कुनै दलले निर्णय गर्ला, दलभित्र त निर्णय भयो, तर अरू बाँकी दलहरूले चाहिँ त्यसलाई नस्वीकार्ने समस्या त्यहाँ देखियो नि त।
पद्धति त त्यही हो। हो, अरू दलहरूले स्वीकार्छन् कि स्वीकार्दैनन् भन्ने कुराका निम्ति आफूले गरेको निर्णय त्यो चाहिँ बिक्री हुन्छ कि हुँदैन, अरूका निम्ति सहमति हुन्छ कि हुँदैन, स्वीकार्य हुन्छ कि हुँदैन भन्ने कुरालाई हेक्का राख्दै प्रत्येक दलहरूले निर्णय गर्नुपर्ने हुन्छ।
भनेपछि
कम्तीमा त्यो क्षमता त राख्नु पर्यो नि दलहरूले।
तपाईँहरूको यो प्रश्न चाहिँ तपाईँकै पार्टीको नेतृत्वलाई पनि हो।
सँगसँगै के पनि हो भने प्रधानमन्त्री बनाउने कुरा दलको प्रधानमन्त्री होइन, त्यो राष्ट्रको प्रधानमन्त्री हो। राष्ट्रको प्रधानमन्त्री बन्नका निम्ति बहुसंख्यक जनताले, बहुसंख्यक संविधान सभाका सदस्यले र बहुसंख्यक दलहरूले स्वीकार्न त जरुरी छ।
कनकजी, एकदम प्रश्न भनिदिनुहोस् न, कुन दलको त्यो पनि कसको नेतृत्वमा अबको सरकार बन्यो भने चाहिँ शान्ति प्रक्रिया भोलि अलिकति भए अगाडि बढ्ला अथवा टुङ्गिएला नै?
शान्ति प्रक्रिया त अगाडि बढेको छ, मैले भनिहालेँ। संविधान अब चाहिँ नि संविधान लेखनको लागि हामीहरू केन्द्रित हुनुपर्ने हुनाले अहिले सरकार सकेसम्म त सहमतिकै चाहिएको छ। त्यो हुन सकेन भने के कुरा हो, किन सहमति हुने सम्भावना कम छ दुई कारणले। एउटा चाहिँ त हो, खिमलाजीले भनेको छ हरेक दलभित्र चाहिँ नि बहस त हुन्छ नै, तर निषेधको राजनीति दलभित्र पनि हुनु भएन नि त। कुनै पनि हालतले फलाना हुँदै हुँदैन भनेर विशेष गरी मलाई लाग्छ एउटा पूर्ण रूपले राजनीतिक रूपान्तरण, लोकतान्त्रिक रूपान्तरण नभइसकेको नेकपा माओवादीमा झन् बढी लागु हुन्छ, किनभने ऊ त अहिलेसम्म केही हदसम्म पोलिटिकल मिलिटरी अर्गनाइजेसन छँदैछ। त्यहाँ चाहिँ त आफू अध्यक्ष नहुने हो भनेदेखि केही पनि हुँदैन भन्ने अन्य कम्युनिस्ट स्टेटका दलहरूमा भएको कुरा हामी पाउँछौँ। जस्तै कास्ट्रो 30औं वर्ष क्युबामा चाहिँ नि राष्ट्र फिडेल कास्ट्रो प्रेसिडेन्ट भइरहेको छन्।
फिडेल कास्ट्रो हो।
किनभनेदेखि दल रूपान्तरण नभइसक्दाखेरि चाहिँ आफूले अडेर लिइराख्नुपर्छ भन्ने हिसाबले नेकपा माओवादीभित्र चाहिँ नि मैले स्वतन्त्र विश्लेषकको आँखाले हेर्दाखेरि चाहिँ नि अहिले पुष्पकमल दाहालजीलाई त्यो उच्च पदस्थ छोडेर प्रधानमन्त्री अर्कोलाई बन्न दिनु, आफ्नो दलभित्रबाट बन्न दिनु भनेकै आफू पाखा लाग्नु हो भन्ने त्यो मनस्थितिले गर्दाखेरि उहाँले निषेधको राजनीति गरिरहनु भएको छ नेकपा माओवादीभित्र। अर्को कुरा रह्यो खिमलालजीले भन्नुभएको कुरा कि र त्यो चाहिँ यो जुन खालको निषेधको राजनीति भइरहेछ त्यसले बाँकी देशलाई पनि एक हदसम्म बन्धक राखेको छ। बाँकी कुरा रह्यो कि घरिघरि नेपालमा कुरा आउने गर्छ कि विदेशबाट निर्देशित भन्ने कुरा खिमलालजीले पनि भर्खर भन्नुभयो, त्यसको बारेमा चाहिँ समय भयो भने म त्यसमा केही बहस गर्न चाहन्छु कि नेपालमा घरिघरि गर्न आफूले नसक्ने अनिखेर दोष चाहिँ नि अर्को देशलाई, विशेष गरी भारतलाई जुन देखाइन्छ, भारतको नेपालमा इन्ट्रेस्ट छैन भन्ने होइन, तर राजनीतिमा माओवादीको सङ्ख्या पुग्दैन, 38% भन्दा बढी छैन, अरूलाई विश्वासमा लिन सकिँदैन। अनि त्यसपछि माधव कुमार नेपालको सरकार चाहिँ नि अर्काले बनाइदिएको भन्ने छ।
तर माओवादीले त बहुमत पुर्याउन चाहिँ छिमेकीले नदिएको भनेर भन्छ नि अघिल्लो पटकको चुनावमा, त्यो होइन?
तसर्थ त्यही त म भन्दैछु, म त्यही त भन्दैछु नि, त्यो कसरी हुनसक्छ? हाम्रा चुनावबाट आएका नेताहरू छन्,
तर त्यतिखेर सभासदहरूलाई नै धम्की र दबाब दिएको दूतावासबाट त्यस्ता कुराहरू पनि आएका थिए।
होइन, मेरो विचारमा धम्की र दबाब र भारतको इन्ट्रेस्ट पक्कै छ, तर हामीले के हेर्नुपर्छ भनेदेखि त्यो इन्ट्रेस्टको भरमा हाम्रो सरकार बनेको हो कि होइन भन्दाखेरि मेरो विचारमा यो त राम्रै छुट्टै बहसको कुरा हुनसक्छ, तर घरिघरि हामीले आफूलाई नै आत्महीनता बोध राखिकन हाम्रो त बनाएको सरकार सालाखाला आफैले, तर भनेको छ अर्काले बनाइदियो भनेको छ, र आफूले नपाएपछि झन् अर्काले बनाइदियो भनेको छ। मलाई लाग्छ त्यताबाट हामीहरू आउँदो सरकार चयनको सन्दर्भमा पनि हामी एउटा कुरामा सतर्क भइदिउँ कि सरकार, नेपालको सरकार बनाउने काम चाहिँ नि चुनाव जितेर आएका दलहरूको बिचको कुरा हो र यसमा चाहिँ नि विदेशीलाई एक त खुट्टा हाल्नै नदिउँ र आफूले नपाउँदाखेरि अर्काले गरेको भनेर त्यो सरकारले फेरि कमजोर जो होला, माओवादीको सरकार नेतृत्वको सरकार होला या काङ्ग्रेसको होला, एमालेको होला, मधेसवादीको होला, अन्य दलको होला, ती दलहरू चाहिँ ए भारतले बनाइदिएको भनेर सुरुमै खुट्टा काट्ने काम चाहिँ नगरौँ।
तपाईँले अब विदेशी प्रभावको कुरा गर्नुभयो होइन, धेरै राजनीतिक दलहरूले सायद आफ्नो असक्षमतालाई ढाक्न पनि विदेशी अथवा कसैले यस्तो गर्यो भन्लान्, तर अहिले चाहिँ अब अनमिनको प्रसङ्गमा पनि उसको बहिर्गमन चाहिँ विदेशी प्रभावले नै भएको भनेर कतिले भन्छन्।
ठ्याक्कै तपाईँले यो कुरा जुन भन्नुभयो यसमा चाहिँ नि म दोहोऱ्याउन चाहन्छु कि नेपालमा अनमिन बहिर्गमन भारतको त्यसमा अनमिन रहनु चाहना थिएन। म जस्ता नागरिकहरूले पनि पहल गरेका थियौँ कि अनमिन लिएर आउनलाई। अनमिनले राम्रो काम गरेन, ऊ जाँदाखेरि हामी जस्तो खुसी भयौँ, त्यो छुट्टै कुरा हो। तर अनमिन अहिले जाँदाखेरि पूर्णतया नेपाली राजनीतिक दलहरू बिचको सहमतिमा गएको हो। भारतको त्यसमा के इच्छा थियो भने हामीलाई थाहा छ, भारतको मनमा त अनमिन आएको मन परेको छैन, जाओस् भन्ने थियो। त्यस्तै गरिकन संयुक्त राष्ट्र सङ्घका 5वटा सुरक्षा परिषदका स्थायी सदस्यहरूले पनि जाओस् भन्ने निर्णय गरे। त्यसै गरी चीनलाई पनि अनमिन रहेको ठिक लागेको थिएन। त्यति हुँदाहुँदै पनि अन्तर्राष्ट्रिय जगतलाई नै चित्त बुझेको थिएन अनमिन अबको म्याद थप्ने भन्ने क्रममा। तर अनमिन जानु चाहिँ नि नेपाली राजनीतिज्ञहरू बिचको सहमति, जसरी 12 बुँदे सहमति भारतमा भयो तर नेपाली राजनीतिज्ञ तथा माओवादीको बिचमा भयो, त्यसै गरी आजसम्म पनि नेपालको शान्ति प्रक्रियाको कमान्ड नेपाली जनताको लागि नेपाली दलहरूले गरेका हुन्। त्यसैले भारतले अनमिन चाहँदैन थियो भन्ने कुरा प्रश्न हो। संसदीय खेल भनेकै
भनेपछि अनमिन जाने राजनीतिमा नेपालको राजनीतिक दलहरू भन्दा नि भारतकै जित भएछ है, उसले नचाहिरहेको गयो पनि है।
होइन, भारतको अन्य राजनीतिक दल माओवादीलाई पो त अस्तिको निर्णय नहुन्जेलसम्म चाहिँ नि अन्य दलहरूले पनि चाहेको छ नि त। तपाईँले प्रश्न गर्नुभयो कि म भन्दैछु कि भारतले नचाहेको कुरा ठिक हो, ऊ खुसी भयो होला, तर भारतको लागि हामीले अनमिन पठाएको होइन नि त, नेपाली जनताको लागि अनमिन पठाएको हो।
सहमतिकै राजनीतिको प्रसङ्ग फेरि आउँ अनमिनको प्रसङ्गबाट। सहमतिको राजनीतिको प्रसङ्ग गर्दा सहमतिको राजनीतिको बाधक तपाईँहरूलाई चाहिँ को हो, के हो जस्तो लाग्छ?
म Pradeep Bhusal, Saint Xavier College BSW student. विगतदेखि नै माधव नेपालको सरकारलाई कामचलाउ सरकारमा गठन गरिँदै परिणत भइसके पछाडि पनि विशेष गरी सहमतिमा मुख्य बाधक भनेको मेरो विचारमा चाहिँ स्वतन्त्र नागरिक भएर सोच्दाखेरि चाहिँ अझै पनि एकीकृत नेकपा माओवादी हो जस्तो लाग्छ। किनभने उसले आफूले जुन शान्ति सम्झौतामा लेखेका कुराहरू, आफूले पेपरमा लेखेका कुराहरूलाई त्यसलाई कमिटमेन्टमा र आफ्नो व्यवहारमा लागू नगर्ने एउटा पक्ष हो भने अर्को कुरा आफू आन्तरिक खिचतानीमा डुलिरहँदाखेरि अरूमाथि नै अरूलाई एउटा औँला ठड्याएर आफूतिर फर्केको चारवटा औँला उसले कहिले देख्दै देख्दैन।
किन त्यस्तो लाग्यो?
मुख्य कारण यो नै हो जस्तो लाग्छ। र खिमलाल देवकोटाज्यूलाई एउटा क्वेसन चाहिँ मेरो, अनमिन जानाले नेपाली जनतामा शान्ति प्रक्रिया सम्बन्धी ठुलो आशंका भयो भन्नुभएको छ। आखिरी अनमिन जानु भनेको त अब झन् शान्ति प्रक्रिया नेपालीकै हातमा आउनु होइन र?
धन्यवाद।
एकदम धन्यवाद तपाईँको प्रश्नको लागि।
धन्यवाद। तपाईँको यो एकीकृत नेकपा माओवादी चाहिँ बाधक हो र यसले चाहिँ आफ्ना प्रतिबद्धता पुरा गरेन भन्ने जुन कुरा गर्नुभयो त्यो चाहिँ लगभग 100% गलत हो भन्ने म ठान्दछु। साथीहरू के कुरा गर्नुहुन्छ भने सम्पत्ति फिर्ताको कुरा गर्नुहुन्छ, त्यहाँ बेपत्ता नागरिकहरू खोज्ने कुरा छ, सार्वजनिक गर्ने कुरा छ। उहाँहरूको सरकार भएको बेला नागरिक बेपत्ता भएका थिए, 80% भन्दा बढी मान्छेहरू चाहिँ उहाँहरूका बेलामा मारिएका थिए, राज्यको तर्फबाट मारिएका थिए। मान्छेहरू थुप्रै चाहिँ घरबार विहीन छन्। सामन्तवादका अवशेषहरूको चाहिँ अन्त गर्ने भन्ने कुरा चाहिँ संविधानको राज्यको दायित्वमा लेखिएको छ। ती अहिलेसम्म राज्य सम्हालेका दलहरूले त्यो बारेमा प्रतिबद्धता 1, 2, 3 कुन चाहिँ पुरा गरे त्यो हेर्ने हो भने माओवादीले सेनाको अनुगमन गर्ने भनेको छ, अनुगमन गर्न दिएको छ। डिस्चार्ज डिस्क्वालिफाइड भनेकाहरूलाई डिस्चार्ज गर्यो, डिस्चार्ज गरिदियो। वाइसिएलको ब्यारिकेकृत संरचना चाहिँ भङ्ग गर भनेर भने गरे, उनीहरू अहिले सामूहिक रूपमा बस्दैनन्। यी सबै कुरा चाहिँ माओवादीले पुरा गर्दै गएको छ। त्यसकारण यो प्रभाव, यो चाहिँ गलत प्रचारबाट चाहिँ मुक्त भइदिन म एउटा आग्रह गर्छु तपाईँलाई। दोस्रो कुरा चाहिँ शान्ति प्रक्रियाको सन्दर्भमा नेपालीहरूको हातमा आयो, स्वाभाविक हो। हिजो हामीले नै नेपाली नै मिल्न सकेका भए जनयुद्धै पनि हुन्थेन होला नि। 40 बुँदे माग शेरबहादुर देउबा समक्ष प्रस्तुत गर्दा उहाँले ती सबै क्रान्तिकारी भूमि सुधार लगायतका विषयवस्तु पुरा गरिदिएको भए, गणतन्त्रको कुरा पुरा गरिदिएको भए जनयुद्धै गर्नुपर्ने थिएन, तर सक्नु भएन। शान्ति प्रक्रियाको सन्दर्भमा हामी आफै मिलौँ भनेर भनेकै हो हामीले, तर उहाँहरूले मान्नु भएन। दोस्रो वार्ताको बेलामा 5 किलोमिटरभन्दा बाहिर नेपाली सेना नआउने भन्ने कुरा सहमति भएकै थियो, तर उहाँहरूले मान्नु भएन। त्यसकारण भरपर्दो अन्तर्राष्ट्रिय संस्था साँच्ची चाहिँदो रहेछ भनेर युएनलाई बोलाइएको थियो। तर अहिले युएनलाई अनमिनलाई पठाउने बित्तिकै यहाँ चाहिँ शान्ति प्रक्रिया अगाडि आउँछ, नेपालीको हातमा आउँछ भनेर होइन। यहाँ नयाँ संविधान बन्ने कुरा, सङ्घीयता हुने कुरा, समानुपातिक समावेशी हुने कुरालाई रोक्न सकिन्छ, आन्दोलनका उपलब्धिहरूलाई धरापमा पार्न सकिन्छ भन्ने एउटा तब्का लागेकै छ। त्यसैको एउटा अंशका रूपमा अनमिनलाई पठाएर शान्ति प्रक्रिया भङ्ग गर्न खोजिराखेका छ। यो आशंका मैले गरेको। यदि मेरो आशंका गलत भइदियोस्, शान्ति प्रक्रिया भङ्ग नभइदियोस्, संविधान, सङ्घीयता, समानुपातिकता र समावेशीको एजेन्डालाई चाहिँ संस्थागत गरियोस् नयाँ संविधानमा, मेरो आशंका चाहिँ गलत हुनेछ।
खिमलालजीको आशंका गलत भइदियोस् नै, मेरो पनि आश त्यही छ।
संक्षेपमा है।
पहिलो कुरा त शान्ति प्रक्रिया अगाडि बढ्नको लागि हामीले श्रेय दिनुपर्ने दुईटा दस्तालै छ, नेपालको राष्ट्रिय सेना र माओवादीको PLA, जो चाहिँ नि 4-4 वर्ष चाहिँ नि एक किसिमले प्रयोग हुँदै शिविरमा रहिरहे र जसरी चाहिँ नि माओवादीको नेतृत्वबाट कुरा आउँदै गरे कि विद्रोह हुन्छ, विद्रोह हुन्छ, त्यहाँ चाहिँ हुन्छ, त्यो चाहिँ नि मलाई लाग्छ एक किसिमको नाजायज शङ्का आफ्नै क्याडरमाथि थियो, आफ्नै लडाकु पूर्व लडाकुहरूमाथि थियो। त्यसर्थ अहिले हामीले आजको दिनमा हो प्रश्नकर्ताले सोधे जस्तै मेरो विचारमा मेरो मान्यता पनि त्यही हो कि नेपालमा अब शान्ति प्रक्रिया पूर्ण रूपमा नेपालीको हातमा आयो। यसलाई बढ्ता एक्जाजुरेट गर्ने भोलिको दिनमा फेरि कुरा के अनिर्णित प्रश्नहरू पनि छन्, विशेष गरी समायोजन र पुनर्स्थापना सम्बन्धी।